ग्लोबल आइएमई ब्याङ्कबाट यो मोबिलिटी एक्सपो 2026 को आज प्रेस कन्फरेन्सको चेयर, संस्था नाइमा संस्थाको प्रेसिडेन्ट ऋतु सिंह वैद्यज्यू, नाइमाको बोर्ड मेम्बर साथीहरू, अटो सोको प्लानिङ कमिटीको चेयर मिस्टर गौरव शारदा, यहाँ उपस्थित हुनुभएका विभिन्न संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएका अतिथिज्यूहरू, नाइमाको मेम्बर अर्गनाइजेसनलाई रिप्रेजेन्ट गरेर आउनुभएका साथीहरू, हामी जस्तै यो इभेन्टलाई सक्सेसफुल बनाउनलाई सँगै रहनु हात जोडिनुभएका स्पोन्सर्स पार्टनर साथीहरू, एक्जिबिटर्स, मेम्बर्स अफ मिडिया, मिडियाका सम्पूर्ण साथीहरू, महिला तथा सज्जनवृन्द, ग्लोबल आइएमई ब्याङ्क नाइमाले यो दोस्रो संस्करण, हामी पहिलो संस्करणमा जोडेका थियौँ, यो दोस्रो संस्करणमा नाइमासँग हामी जोडिन पाउँदाखेरि we are really really privileged and we are really thankful to NAIMA. NAIMA as a संस्था, रिप्रेजेन्टेसन अर्गनाइजेसन, यो इन्डस्ट्री मोबिलिटीको इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर यो इन्डस्ट्रीलाई अझ फर्दर स्ट्रेन्थन गरेर लैजानुपर्छ। One of the largest industries पनि भन्छु म in terms of contribution to the economy. So योलाई अझ स्ट्रेन्थन गरेर लैजानुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ र यसलाई बलियो बनाउनुपर्छ भनेर जुन लागिरहनु भएको छ र त्यस्तो संस्थासँग हामी जोडिन पाउँदाखेरि we are really really privileged. Global IME bank यहाँहरू सबैलाई थाहा छ, हामी नेपालको एउटा लार्जेस्ट कमर्सियल ब्याङ्कमा पर्छौँ in terms of balance size, in terms of network, in terms of customer base, सबै साइजमा। र हाम्रो ग्लोबल आइएमई ब्याङ्कको जहिले पनि भिजन भनेको ब्याङ्क फर अल भन्छौँ हामी। सकेसम्म हामी चाहिँ ग्रानुलर ब्याङ्किङ गर्नुपर्छ, सानोभन्दा सानो क्षेत्रमा हामीले लगानी गर्नुपर्छ भन्ने हाम्रो एउटा प्रिन्सिपल नै रहेको छ। त्यही प्रिन्सिपलभित्र रिटेल फाइनेन्सिङ, रिटेलमा चाहिँ लगानी गर्ने चाहिँ हाम्रो एउटा कोर एरिया नै हो। Retail has always been the heart of our strategy. हाम्रो उद्देश्य नेपालको as a largest commercial bank नेपालको इकोनोमिक डेभलपमेन्टमा हाम्रो कन्ट्रिब्युसन चाहिँ रहनुपर्छ, हामी एउटा रेस्पोन्सिबल कर्पोरेट सिटिजनको रूपमा काम गर्नुपर्छ भन्ने कुरा हामी जहिले पनि फलो गरेर आउँछौँ। र यो गर्ने क्रममा हामी जसरी एउटा इन्डिभिजुअललाई, एउटा इन्टरप्राइजलाई, एउटा चाहिँ बिजनेसलाई इम्पावर गर्ने जुन एउटा प्रयास हुन्छ, त्यसमा हामी सँगै जोडिन पाउँदाखेरि we are very much privileged and thankful. यो मोबिलिटीको एज अ होल, एज अ एउटा पहिला चाहिँ हामी गाडीको चाहिँ एउटा ट्रेड गर्ने, गाडी किन्ने बेच्ने भन्थ्यौँ, but now it has become a really a very big ecosystem. मोबिलिटीको चाहिँ लार्ज इकोसिस्टम। अहिले जुन टेक्नोलोजीको जुन खालको आइरहेछ, जुन खालको डिजिटल प्लेटफर्म्सहरूमा चाहिँ डेभलपमेन्ट भइरहेछ, यो सबैको हिसाबले चाहिँ now it has become a big big ecosystem. So एउटा चाहिँ स्ट्राटेजिक इन्डस्ट्री पनि भइसक्यो जस्तो लाग्छ मलाई। यसले मोबिलिटीले चाहिँ not only एउटा इन्डिभिजुअल, कुनै एउटा इन्टिटीकोसँग जोडिएको ट्रेडर्स अथवा इन्टिटी मात्रै होइन, I think it enables commerce. यसले चाहिँ कम्युनिटीलाई कनेक्ट गर्ने कुरामा, टुरिज्मलाई सपोर्ट गर्ने कुरामा, इम्प्लोइमेन्ट जेनेरेसन गर्ने कुरामा, सप्लाई चेन र इकोनोमिक अपर्च्युनिटीहरूलाई अझ बेटर गर्ने कुरामा चाहिँ I think यसको ठुलो कन्ट्रिब्युसन हुन्छ जस्तो लाग्छ मलाई। कसैको एउटा सानो फ्यामिलीको चाहिँ एसपिरेसन्स, कसैको एउटा सानो अन्टरप्रिनियर्सको एम्बिसन, बिजनेस ग्रो गर्ने एउटा साँच्चीकै ड्रिम, यो सबैलाई जोड्ने कुरामा I think mobility contributes a lot, and as I said, NAIMA being a representative organization, it has a big responsibility going forward. हामी ग्लोबल आइएमई ब्याङ्क स्पेसली गाडीको क्षेत्रमा चाहिँ not only, as I said before, गाडीको फाइनेन्सिङ मात्र होइन, यो होल इकोसिस्टममा we really want to work र यसमा हामीले सर्टेन इनिसिएटिभहरू हामीले सुरु पनि गरिसकेका छौँ। र अहिले मलाई लाग्छ, पर्सनली पनि मैले भन्दाखेरि चाहिँ I think मोबिलिटीको सेक्टर चाहिँ साँच्चीकै एउटा न्यू एरा अफ ग्रोथ र ट्रान्सफर्मेसनमा गइसकेको जस्तो लाग्छ मलाई। पहिला चाहिँ as I said, it was solely defined as a vehicle sales, but now it has become a comprehensive mobility ecosystem. यसमा चाहिँ vehicles, electric mobility, logistic, equipment, financing, insurance, after sales, digital technology, smart infrastructure. I think it covers a lot of areas. Automobile industry definitely अघि भने जस्तो इन्डस्ट्रीको यो इकोनोमिक एउटा लार्जर कम्पोनेन्ट भइसकेको छ। प्राइभेट सेक्टरलाई को यसमा ठुलो एउटा कन्ट्रिब्युसन पनि छ। धेरै संस्थाहरू जोडिनु भएको छ एज अ म्यानुफ्याक्चरको हिसाबले, इम्पोर्टरको हिसाबले, distributors, retailers and so on. So यसले चाहिँ लार्जर लेभलमा एउटा ठुलो इकोनोमिक अपर्च्युनिटी पनि सँगसँगै क्रिएट गरिरहेको जस्तो लाग्छ मलाई। र सँगसँगै नेपाल गभर्मेन्टको लागि पनि एज अ राजस्व मोबिलाइजेसन, यो रेभेन्यू मोबिलाइजेसनको क्षेत्रमा पनि यसले ठुलो कन्ट्रिब्युसन गरिरहेको छ।
अब यो सँगसँगै सप्लाई साइडको कुरा गर्दा सँगसँगै अब डिमान्ड साइडको कुरा गऱ्यो भने अबको कस्टमर्स जसरी अरू क्षेत्रका कस्टमरहरू जस्तै चेन्ज हुँदै गएको छन्, मेरो विचारमा मोबिलिटीको कस्टमर बेस पनि is now totally changing. So now new set of customers are coming and that expectation is totally different than the customer that they used to have before. अहिलेको कस्टमरले not only vehicle मात्रै होइन, अब safer vehicle, fuel efficiency, cleaner technology, connected services, डिजिटलको चाहिँ एउटा एक्सपिरियन्स र सिमलेस फाइनेन्सियल सोल्युसन, यस्ता खालका मल्टिपल एक्सपेक्टेसनहरू राख्नुहुन्छ अहिलेको कस्टमरले। त्यो एक्सपेक्टेसनलाई यो इन्डस्ट्रीले फुलफिल गर्नुपर्छ जस्तो लाग्छ र त्यसको एउटा कम्पोनेन्टको रूपमा Global IM Bank is always ready to work with this industry. यो जुन ट्रान्सफर्मेसन, जुन एउटा चेन्जेस भनिरहेको छु मैले, सायद त्यो चिजको रिफ्लेक्सन पनि होला जस्तो लाग्छ मलाई यो नाइमा मोबिलिटी 2026को इभेन्ट। जुन हिसाबले अघि सरले पनि भन्नुभयो, जुन हिसाबले उहाँहरूले प्रिपरेसन गरिरहनु भएको छ, I think it also shows like they are accepting this transformation and they are moving forward in the same directions. 55वटा brand, 51वटा hall, 40 new launches. I think this gonna be very, very big, big events and very interesting events. NAIMA, just not as a representation of organization, नाइमाले जुन खालको काम, specially in terms of policy एडभोकेसीमा, awareness बढाउनेमा, क्यापासिटी बिल्डिङको कुराहरू, नलेज सेयरिङ प्लेटफर्महरू बिल्ड गर्ने कुरामा जुन नाइमाले काम गरिरहेछ, I think NAIMA has done a brilliant job. यो आजको यो पार्टनरसिप जुन नाइमासँग हाम्रो एसोसिएसन, खालि एउटा नाइमासँगको एउटा बिजनेस रिलेसनसिप भन्दा पनि यो चाहिँ लार्जर लेभलको, as I said, it's ecosystem लेभलको पार्टनरसिप हो र Global IM Bank really wants to move forward and work together in NAIMA in all those areas going forward. र जुन खालको एक्सपर्टिज ग्लोबल आइएम ब्याङ्कले चाहे त्यो इनोभेसन सेक्टर्समा, चाहे डिजिटल पेमेन्टको सेक्टर्समा, चाहे फाइनेन्सियल प्रडक्टलाई रिडिजाइन गर्ने कन्टेक्समा जुन हिसाबले काम गरिरहेछ, त्यसमा र नाइमाको भिजनमा धेरै कुरा अलाइन हुन्छ जस्तो देखिरहेको छु मैले। र यसले चाहिँ आउने दिनमा यो पार्टनरसिपलाई नेक्स्ट लेभलमा लैजानमा हेल्प गर्छ भन्ने मैले विश्वास लिएको छु। र यो इभेन्टको दौरानमा ग्लोबल आइएम ब्याङ्कले डेफिनेटली पनि यहाँ आउने हजारौँ कस्टमर्सहरूको लागि चाहिँ एउटा लुक्रेटिभ, एउटा अट्र्याक्टिभ प्रडक्टको रूपमा प्याकेज बनाएर पनि प्रस्तुत गर्ने छ भन्ने कुरा पनि म एउटा जानकारी दिन चाहन्छु। र once again, I like to congratulate all the NAIMA family and stakeholders for organizing this outstanding event. And once again, thank you, NAIMA, for the trust and this partnership. And we really look forward to deepening our collaboration and contributing to Nepalese mobility ecosystem. I wish NAIMA Mobility Expo 2026 very success. Thank you so much.